र बारेकोट गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन, नमस्कार र स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो देशमा आमूल परिवर्तनका निम्ति आफ्नो अमूल्य जीवनको कुर्बानी गर्ने वीर शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हामी आज हाम्रो पालिकाको 20औं गाउँ अधिवेशन तथा विधायी सभामा उपस्थित भएका छौँ र यो सभाले स्वाभाविक ढङ्गले स्थानीय सरकार सञ्चालनका सन्दर्भमा आवश्यक पर्ने ऐन, नियम र कार्यविधिहरू पारित गरेर सरकार सञ्चालनमा सहजता र नागरिकको सेवा र विकास निर्माणलाई प्रभावकारिताको सुनिश्चित गर्ने हामीले विश्वास लिएका छौँ र सोही मुताबिक हामीले यो विधान सभामा पेश गर्ने सबै ऐन, नियमावली र कार्यविधिहरूको मस्यौदा समेत तयार बनाइसकेका छौँ। हरै उद्घाटन सत्रपछि हामी ती सबै ऐन, नियम र कार्यविधिहरू पारित गरेर यो सभा सम्पन्न गर्नेछौँ। र खास गरी नेपालको सन्दर्भमा हामीलाई संविधानले तीन तहका सरकारको ग्यारेन्टी गरेको छ, तर सरकार सञ्चालनका सन्दर्भमा सबैभन्दा असजिलो र असहजता स्थानीय सरकारलाई छ। सरकार भन्न बित्तिकै सरकारका निश्चित दायित्व, कर्तव्य र त्यसका साथसाथै अधिकारहरू पनि हुन्छ। त्यो अधिकारको प्रयोग, दायित्व र कर्तव्य पुरा गर्ने सन्दर्भमा सरकारसँग त्यही खालको सामर्थ्य हुन जरुरी हुन्छ। आज नेपालका सन्दर्भमा सङ्घ सरकार र प्रदेश सरकारसँग जुन खालको सामर्थ्य छ, त्यो खालको सामर्थ्य स्थानीय सरकारहरूसँग छैन। आज भनौँ, दुर्गम र विकट जिल्लाका स्थानीय सरकारहरूले सरकारको भूमिका केवल अरूको निगाहमा निर्वाह गर्नुपर्ने जुन खालको बाध्यात्मक परिस्थिति छ, यो परिस्थितिले आज हामी जुन खालको व्यवस्थाको अभ्यासमा गइरहेका छौँ, यो अभ्यासमा समेत काहीँ अपुग्ता हो कि, काहीँ अभाव हो कि भन्ने खालको अनुभूति हामीलाई गराइरहेको छ। र यसका सन्दर्भमा खास गरी हामीले राजनीतिक परिवर्तन पश्चात एक खालले राज्यको पुनर्संरचना त गऱ्यौँ, तर राज्यको पुनर्संरचना सँगसँगै वित्तीय पुनर्संरचना र प्रशासनिक पुनर्संरचनाका विषयमा त्यो बेला छलफल हुन नसक्दा आज एक खालको समस्या निम्तिएको छ। यो समस्या समाधानका निम्ति केवल हामीले मात्रै होइन, यो देशको सङ्घीय सरकार सञ्चालन गर्ने प्रधानमन्त्रीदेखि यो देशका ठुला राजनीतिक दलका नेताहरूले सोच्न र बुझ्न जरुरी छ। आज हामी जुन व्यवस्थामा छौँ, यो व्यवस्था स्वाभाविक ढङ्गले जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको व्यवस्था हो। तर यही व्यवस्थामा जनताले आफ्नो अवस्थाको परिवर्तनको अनुभूति गर्न नसक्ने, परिवर्तनको यात्रामा सहभागी हुन नसक्ने खालको जुन खालको तपाईँको चाहिँ आजको आर्थिक अवस्था छ, यो अवस्थालाई कसरी परिवर्तन गर्न सकिन्छ, आजको मुख्य चुनौती यो राष्ट्रको राष्ट्रिय चुनौती हो। यो चुनौती सामना नगरिकन हामीले वास्तवमा चाहिँ यो व्यवस्था र यो व्यवस्थाका व्यवस्थापकहरूप्रतिको जनविश्वासलाई बलियो बनाउन सक्ने आधारहरू देखिँदैन। त्यसैले यो व्यवस्थाप्रति र व्यवस्था सञ्चालन गर्ने व्यवस्थापकहरूप्रतिको जनविश्वासलाई बलियो बनाउन जनताले आफ्नो जीवनदेखि लिएर, आफ्नो परिवारदेखि लिएर, आफ्नो समाजदेखि लिएर सिङ्गो राष्ट्रको परिवर्तन विकासमा आफ्नो सहभागिता र त्यो विकासबाट आफूले प्रतिफल प्राप्त गरेको अनुभूति गराउने कुराको सुनिश्चितता आज नेपाली जनताले खोजेको छ। त्यो नेपाली जनताको हिस्सेदारी बारेकोटमा पनि छ। हामीले स्वाभाविक ढङ्गले हाम्रा प्रयत्नहरूले, हाम्रा प्रयासहरूले हामीले बारेकोटको समृद्धि र विकासलाई कसरी अगाडि लान सकिन्छ, कसरी जान सकिन्छ, त्यो खालको छलफल त गरिरहेकै छ। तर त्यो छलफलको दायरा यति धेरै फराकिलो छ, त्यो दायरालाई व्यवस्थापन गर्न सक्ने स्रोत र सामर्थ्य हामीसँग कमी हुँदा हामीले सोचे जस्तोको खोजे जस्तो र रोजे जस्तो विकास निर्माणको प्रक्रियालाई अगाडि बढाउन सकिरहेका छैनौँ। यद्यपि यसो भन्दा जनताले जे खालको हामीसँग अपेक्षा गरिराख्नु भएको छ त्यो खालको अपेक्षा पुरा भएको अनुभूति गर्न सक्ने आधारहरू हामीले तयार गर्न सकिरहेका छैनौँ। त्यसैले हामीले संस्थागत रूपमा, नीतिगत रूपमा हामी सबै खालका नीतिहरू बनाउन, योजनाहरू बनाउन, कार्यक्रमहरू बनाउन त सक्छौँ, तर त्यसको कार्यान्वयनका सन्दर्भमा हामीलाई धेरै खालका जटिलताहरू छन्, धेरै खालका अपुग्ताहरू छन्। यो अपुग्ता र जटिलतालाई कसरी समाधान गर्न सकिन्छ, आजको मुख्य समस्या त्यही हो। आज तपाईँको चाहिँ हरेक स्थानीय तहले प्राप्त गर्ने सङ्घीय सरकारबाट वित्तीय सामान्यीकरण उस्तै अवस्थाको छ। काठमाडौँ महानगरपालिकाले उस्तै खालको वित्तीय सामान्यीकरणको सुविधा पाउँछ, वीरेन्द्रनगरले उस्तै पाउँछ अनि बारेकोटले पनि उस्तै पाउँछ। बारेकोटको समस्या, बारेकोटको अवस्था र वीरेन्द्रनगरको अवस्थाका बिचमा धेरै ठुलो अन्तर छ। त्यसैले हामीले जसरी तपाईँको चाहिँ गणतन्त्रको जुन खालको चाहिँ मर्म हो, त्यो मर्म अनुरूप पछाडि परेको जात, क्षेत्र, भूगोल, सम्प्रदाय सबैको भावनालाई समुचित गर्नका निम्ति वित्तीय सामान्यीकरण वितरणमा राज्यले तपाईँको चाहिँ न्यायिक नीति अवलम्बन गर्न जरुरी छ। यो नीतिको अवलम्बन नहुँदासम्म हामी यस्तै खालका समस्याहरू बोकेर सरकार सञ्चालनका अभ्यासहरू गर्दै अगाडि बढ्नेछौँ। तर यसका सन्दर्भमा राष्ट्रिय स्तरमा बहस हुन जरुरी छ। यहाँ जिल्ला समन्वयको समन्वय प्रमुखज्यू हुनुहुन्छ, उहाँहरूका पनि आफ्नै खालका व्यवस्था र बाध्यताहरू छन्। तर पनि हाम्रो यो पालिकाको यो विधानसभामा उपस्थित भएर हाम्रो पालिकाको गरिमा बढाइदिनु भएकोमा, शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र हामी यति बेला नेपालकै पहिलो पालिका बन्ने अवसरका रूपमा हामीले एउटा चाहिँ कार्य ढाँचा हामीले चाहिँ पारित गर्दैछौँ। सम्भवतः नेपालमा बारेकोट पहिलो हुँदैछ। यसका निम्ति म यहाँ बारेकोटका सबै जनप्रतिनिधि लगायत कर्मचारी साथीहरूलाई।